हिमालयन ट्राउटका बच्चाहरू है, भाँडा थापेर पक्रेर ल्याएको। यहाँ फ्रेस, यहाँ अलिकति छ, यहाँ फ्राई हुँदैछ, यहाँ फ्राई भइसकेको छ है। यसलाई अब मजाले सुप बनाएर खाने आज। यसको सुप एकदम अलिक तितो तितो बाक्लो आउँछ, शरीरलाई एकदमै तागत दिन्छ है। यहाँ फ्राई छ, यहाँ फ्राई हुँदैछ, यहाँ चाहिँ फ्राई गर्नुपर्ने बाँकी छ साथीहरू। ल साथीहरू, भाँडामा थापेर पक्रेर ल्याएको हिमालयन ट्राउटको बच्चाको चाहिँ एकदम तेजिलो सुप बनाउने हो। सुप भन्नु बित्तिकै हामीले अलिक सादा बनाएको राम्रो है, किनभने यो चाहिँ शरीरलाई तागत मिलोस् भन्ने हेतुले बनाइएको। ल सादा छ, तेल झन्डै बेसी भयो। अन्त यति हो मसला। अन्त यसमा नुन र हल्दी हालिन्छ है। अन्त यति हल्का फ्राई गरिएको छ। अब यसको चाहिँ सुप बाक्लो बनाएर खानुपर्छ साथीहरू। यो चाहिँ शिलाजित, यार्सागुम्बा भन्दा चाहिँ कता कता राम्रो शरीरलाई तागत दिने सुप बनिँदैछ है साथीहरू। ल साथीहरू, मेरो मसला लटक्कै पाकिसक्यो है। प्याज, रामभेँडा, अदुवा, लसुन र अलिकति मसला छ, नुन, हल्दी छ, यति मात्रै छ। यो चाहिँ सुपको लागि मसला हो, त्यसैले गर्दा यो सादा सादा बनाएको, किनभने यसलाई चाहिँ एकदम शरीरमा लागोस् भनेर। यो पानी लाउनुको मतलब चाहिँ अब यो हल्का उमाल्नु पर्ने हुन्छ। ल, यो मसलामा पानी उम्लिँदैछ। अब यसमा चाहिँ यो अघि म्यारिनेट गरेर हल्का फ्राई गरेको छु, यसलाई यसरी लाएर चाहिँ यति मजाले उमाल्नु पर्ने हुन्छ गाइस। त्यहाँदेखि चाहिँ यसको चाहिँ यस्तो दामी सुप आउँछ साथीहरू, तर यसलाई मजाले उमाल्नुपर्छ। सो यसलाई अब 15 मिनट जस्तो उमाल्छु। त्यहाँदेखिको खाएको सुप चाहिँ साथीहरू, त्यो शिलाजित, त्यो लेकमा पाउने के अरे त्यो यार्सागुम्बा भन्दा 3 गुणा शरीरलाई अहिलेको अहिले तागत दिने खालको सुप बनिँदैछ है।